नरनामक संवत्सरे वैशाख मासे शुक्लपक्षे पञ्चम्यां तिथौ अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शङ्खवजाननं द्वादशैतानि नामानि ये पठेत् शृणुयादपि। गोविन्दाय नमो नमः।
बत्ती हुँदा।
मेघ राशि स्थित श्री सूर्य मिथुन राशि स्थित चन्द्रमा मीन राशि। अब अलिकति सराप। सहस्रशीर्षा सहस्रपुरुष सहस्राक्ष सहस्रपाद दशाङ्गुलं सहस्रशीर्षा पुरुष सहस्र।
तिन चारवटा घुम्यो नि क्या भन्छ यार।
तिन चारवटा।
भिनाजुको चाहिँ फेरि सटासट मेरो 35 राखेको छ नि। जीवनमा सामान्य रगत आउनुपर्छ भिनाजु।
भान्जा कस्तो लागिरहेछ अरे यो?
आज साँझ चाहिँ आफ्नो चिला आएपछि हात तिनका टाउकोमा रगड्नु।
कस्तो लागिरहेछ अनुभव? लाइफमा पहिलोचोटि अनुभव कस्तो हो त्यो?
अगाडि पछाडि बराबर।
फेरि बिचमा बाँड्दा खुसीपछि।
हुने अहिले तर त्यसै।
वास्तविक जीवन यो हो, वो त सांसारिक जीवन हो।
अब हातमा फुल र अक्षता लिएर
फुल अक्षता लिएर नमस्कार गर बाबु।
श्री गणेशाय नमः। अथो उपनयनम्। अब
त्यसो
अब दायाँ हाततिर, अब म्याडम दायाँ गर्नु होला। दीर्घायु, सफलता, उन्नतिको लागि भगवान्सँग प्रार्थना गर्नु होला। द्वादश मासात् अष्टम वर्षयोति अष्टमे वर्षे इत्या गर्भाष्टमे वा इति वा सर्वकाम इति सूत्रं ततो हरिहर पञ्चवर्षादि कालसङ्ग्रह इति गदाधर अथवा सर्वे काम ब्राह्मणस्य मुखमासीत् बाहु राजन्य त्यो अगरबत्ती निमाएर निमाएर।
निमाएरै।
यस्तो यस्तो गरेर फुक्ने होइन, यसरी फुक्नुहुन्न अगरबत्ती कहिले पनि, यस्तो यस्तो गरी निभाउने।
यज्ञोपवीतं परमं पवित्रं प्रजापतिं
पास लाउनु।
यज्ञोपवीतं परमं पवित्रं प्रजापतिं सहलं प्रसाद आयुष्यमग्रं यज्ञोपवीतं। यानि कानि च पापानि जन्मान्तर एक एक लट्ठी टेकेर वरिपरि यज्ञशाला तिन फेरा घुम्नु। त्यहाँबाट यसरी।
ए हो, त्यहाँबाट दाहिने हातबाट। ल।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि
घुम्नै पऱ्यो, वरिपरि घुम्नु पर्छ। त्यो तल भुइँमा पनि हेर्दै न गाँसिएको होला।
न जानामि त्वमेव शरणं मम।
यो।
घुम तिन फेरा।
ए भयो।
एक बार।
ल ल, घुम।
अब जुन
हामीले पढाएको मन्त्र कहिले बिर्सिनुहुन्न है भान्जा।
अब यो मन्त्र दान गरिसकेपछि यो मन्त्र, यही हो गायत्री मन्त्र भन्ने, यो महत्त्वपूर्ण मन्त्र हो।
गुरु मन्त्र हो त्यो।
यसले नै जीवनको सबभन्दा ठुलो प्रगति गराउने मन्त्रै यही हो, सङ्कल्प हो यो एउटा।
गोप्य भन्नुहुन्छ त्यो फेरि राम्रोसँग सुन्नु।
अब पछि म लेखेरै दिन्छु, पछि अब याद गर्छ, अहिले त सबै याद हुँदैन।
ल।
कण्ठ गर्नुपर्छ होइन, त्यो मन्त्रलाई
हो, अब यो मन्त्र चाहिँ कण्ठ गर्ने।
त्यो
2-3 दिनमा कण्ठ गरेर सिद्ध्याउने।
याद गर्नुपर्छ त्यो।
अनि खाना खानुभन्दा अगाडि यो मन्त्र जपेर अनि खाना खानु।
अब जोगी हुने भयो तिमीहरू। अब फलानी बसेर
नरेन्द्रनाथ योगी आजै दिन हिँडेका हुन् 8 वर्षमा यस्तो कार्यक्रम गर्यो, हिँडेका हिँडिरहेछ,
अरे
फर्केन।
फर्केन।
तिनको लेखन पनि त्यस्तै।
गर्भाष्टममा 8औं वर्षमा ब्राह्मणको व्रतबन्ध गर्ने प्रचलन अनेक ऋषिमुनिको वचन छ भनेर अब यो गुरुले भनेको कुरा। अब कुमारौ वाच छोराले भन्छन्, पुत्रले भन्छन्, अब हामीले भन्यौँ भन्ने सोच्ने। हे माता, म वनमा जान्छु, उहीँ सरस्वती देवीको तपस्या गरेर वरदान माग्दछु। उतैतिर गुरुको सेवा र कश्मीर देशमा गई सम्पूर्ण विद्या अध्ययन गरेर घर फर्किनेछु। अब माता भन्छन्, आमाले भनेको मैले भने सोच्नु होला आमाले। हे पुत्र, मैले तिमीलाई सानै अवस्थादेखि अनेक कष्ट सहेर पालन गरेँ। अब मेरो वृद्ध अवस्थामा पालन गर्न छोडेर किन वनमा जान्छु भन्दछौ? कुमार भन्छन्, छोरा भन्छन्, माता, म त्यहाँ ब्रह्मचर्य पालन र गुरुको सेवा तथा समस्त तीर्थहरूमा स्नान गरी 25 वर्षको अवस्थामा घर फर्कनेछु। माता भन्छन्, हे पुत्र, परदेशमा अनेक थरीका दुःख हुन्छन्, शीत ताप र भोक प्यासले दुःख पाउनेछौ, अतः जाने कुरा नगर। पिता भन्छन्, हे पुत्र, कन्दमूल खाएर भूमिमा शयन गर्दा वनमा अनेक दुःख आइपर्नेछन्, अतः जाने कुरा नगरेर घरमै बस। कुमार भन्छन्, 10 कुल अगाडि 10 कुल पछाडि उद्धार गर्ने यस्ता पुत्रका माता पिता धन्य हुन्छन्, जसको पुत्र ब्रह्मचर्य व्रत पालन गर्दछ। माता भन्छन्, हे पुत्र, देशान्तरमा अनेक घोर दारुण कष्ट पर्दछन्, ठुला ठुला दुर्गम हिमालय आदि पर्वत छन्, त्यहाँ कसरी बस्दछौ? पिता भन्छन्, हे पुत्र, वनमा सिंह, व्याघ्र, हात्ती, गैँडा आदि अनेक वन्यजन्तु, चोर डाँका लाग्दछन्, बेलामा खान पनि पाइन्न, अथवा हामीलाई छाडेर जाने कुरा नगर। कुमार भन्छन्, हे पिता, ब्राह्मण वंशमा जन्मेको म कुलुन हजुरको पुत्र हुँ, अतः सबै व्रत नियम पालन गरेर पितृवर्गको उद्धार गर्दछु। अब द्विज भनेको दुई जन्म भन्छ ब्राह्मण भनेको। जन्मना जायते शूद्र कर्मणा ब्राह्मण उच्यते। अब जन्मिँदाखेरि सबै शूद्र भएर जन्मिन्छन्, अब कर्म गर्दाखेरि त्यो ब्राह्मण हुन्छ। अब अहिले ब्राह्मण भए, अब कर्म गरिसकेपछि ब्राह्मण भए, अब वेद अध्ययन गर्ने सबै अब त्यो लाइनमै लागेपछि अब सधैँ ब्राह्मण नै रहनुपर्ने। अब अध्ययन गर्ने, अध्ययनलाई निरन्तर जारी गर्ने, सिक्ने अनि आचरण र संस्कारहरू आफ्नो नछोड्ने, सही संस्कार गऱ्यो भने अनि त्यही नै ठुलो हो। पिता भन्छन्, आफ्नो आत्मा स्वरूप मानेर तिम्रो लालन पालन हामीले गऱ्यौँ, अब तिमी घर त्यागेर गयौ भने हाम्रो के गति होला? माता भन्छन्, 10 महिनासम्म गर्भमा धारण गर्दा भोक प्यास निद्रा त्यागेर रक्षा गऱ्यौँ, अब तिमी देशान्तर गयौ भने हाम्रो के गति होला? कुमार भन्छन्, 12 वर्षसम्म गुरुको सेवा गरेर व्रत पूर्ण पारी म अवश्य घर फर्कनेछु, यसमा शङ्का छैन। माता भन्छन्, सत्य, धर्म, इन्द्रिय निग्रह, लक्ष्मी र विद्या तथा गुरु सेवा पनि घर नै हो। घरमै बसेर पनि यी सबै काम हुन सक्दछन्, वनमा जानु पर्दैन। पिता भन्छन्, हे पुत्र, आफ्नो माता पिता गुरु स्वजन बान्धवहरूको कुरा नमानेर जो वनमा जान्छ तिनले पथ पथमा कष्ट पाउँछन्। तिमी गयौ भने स्वजन, शाखा, गुरु, बान्धव, भृत्य, सेवक सबै हाहा कुमार भनेर शोक गर्छन्। आचार्य भन्छन्, गुरु भन्छन्, हे कुमार, माता पितालाई यस्तो कष्ट दिएर तिमीलाई पितृले कसरी आशीर्वाद दिन्छन्? माता नै गङ्गाजी समान तीर्थ, पिता नै पुष्कर तीर्थ हुन्, गुरु नै केदार बद्रीनारायण माता तीर्थ पुनः पुनः हुन्। माता पिता स्वजन बान्धवका एक एक वचन नै सम्पूर्ण तीर्थ हुन्, अतः मेरो वचन हितकर जाने। अब मन्त्रको दक्षिणा दिएर अब तीर्थयात्रा गर्न, वेद अध्ययन गर्न अब जानको लागि तयारी गर्नु। ल मेरो हातमा नमो ब्रह्मण्यदेवाय गोब्राह्मणेभ्यः जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अब
दायाँ कान कि बायाँ?
दायाँ कानमा
दायाँ कानमा
पहिला आमाले
पहिले आमाले भरेर, पहिले कानमा हाल्ने, भरेर हजुरले हाल्नु होला। आमाले र बुवाले पहिले आमाले, त्यसपछि बुवाले, अब दुइटैले कानमा त्यो त भरेर भाँडाले भरेर हाल्नु, पछि होला
उनीहरू मान्छे
भाँडाले भरेर त्यो भाँडासहित
पछि भाँडो हातमै राख्नु। अहिले दुई तिनचोटि दिनुपर्छ हजुरले घुमेर आउँदा। पछि यिनको वेद अध्ययन हुन्छ, तीर्थ गइसके अब वेद अध्ययन हुन्छ, यी सारा पारङ्गत भएर आउँछन्, त्यसपछि हुन्छ।
जोली जोली।
ल पहिले आमा बुवाले कटोरा भरेर एक एक कटोरा हाल्नु, कटोराभित्र नहाल्नु होला, चामल मात्रै अझ 3 फेर हाल्नुपर्छ, पछि अरूले हाल्ने पछि हुन्छ।
वाह वाह।
अब ऊ हाल्नु होला, पैसा पनि हाल्नु होला अनि चामल पनि हाल्नु होला।
भिच्या भिच्या भिच्या।
अहिले एक एक हाले भयो, अझ एक फेरा फेरि घुम्छन्, फेरि हाल्नुपर्छ घुमेर।
एकाले भयो त भयो भयो।
अहिले त्यति हाल्नुहोस्।
म एकै हालिदिन्छु है।
अब एकचोटि कुरा सुनेर हजुर पनि एक एक हाल्नुहोस्, हाल्नुहोस्। एक फेरा घुमेर आइसकेपछि हजुरले तिनचोटि हालिसकेपछि आमा बुवाले अनि अरूको पालो आउँछ पछि।
ल घुमेर आउनु।
अब एकचोटि कुरा सुनेर अब बटुकहरू आजदेखि हामी वनमा जान्छौँ, तीर्थयात्रा गर्छौँ, त्यहीँ वेद अध्ययन गर्छौँ, उतै शिक्षित भएर ज्ञान आर्जन गरेर वेद अध्ययन गरेर ठुला ज्ञानी भएर हामी आउँछौँ। हामी 12 वर्षमा आउँछौँ।
ऊ तिनचोटि दिने, तिनचोटि।
दान भइगयो
पटपट एकचोटि घुमेर आइसकेपछि फेरि दिनु होला।
किन नेट समातेर
12 वर्षमा आउँछौँ, 12 वर्ष पनि हुनसक्छ, 12 महिना पनि हुनसक्छ, 12 दिन पनि हुनसक्छ, 12 घन्टा पनि हुनसक्छ, 12 मिनट पनि हुनसक्छ, तर हामी कहिले आउँछौँ थाहा छैन भनेर अब लौ घुम्ने। अब त्यो हातमा लट्ठी लिएर, झोली र लट्ठी
लट्ठी समात अब।
ल अब घुम्नु, एक फेरा घुमेर अझ त्यहीँ भिक्षाम देही भन्ने हो, त्यहीँ पुगेपछि अब यहाँ त घुम्नु।
पहिला आमा बुवाले मात्रै हाल्ने हो यहाँ।
तिनचोटि आमा बुवाले हाले अलिकति अरू
ए
भिक्षान्देही भन है।
त्यहाँ गएर
भिक्षा भन्नु पऱ्यो त।
भगवत भगवत माई भिक्षा देऊ भन्।
भन्नुपर्छ त खै भनेको।
भिक्षाम ए त्यहाँ गएर भन्ने हो।
बुझ्यो नि? भगवत भगवत माई भिक्षा देऊ भन्। भन् है।
हात समातिन कसरी ल्याउनु
पछि लास्टचोटि भाँडोसहित हालिदिनु होला। अब दुईचोटि खाली चामल हाल्नु होला।
दुईचोटि भयो।
ल, दुईचोटि भयो।
अब दुईचोटि अझ फेरि घुम, अझ त्यहाँ आएर भिक्षाम देही भन्नु। अब भिक्षा माग्दै 7 फेरासम्म घुम्दै गर।
ल, भिक्षान्देही भनी घुम्दै गर।
अब सबै हो दिने भिक्षा।
अब
लौ है।
अब अरूको भएपछि अब आमा बुवाले सकेपछि
सक्यो उसले। एक कोटी हाल।
चामल पर्दैन अब।
चामल पर्दैन।
कोइला भरिको
भिक्षान्देही भन्नु।
अब भिक्षा दिनेलाई अब यतै राखिदिए पनि हुन्छ, चामल पनि यहीँबाट दिए, कोही यहाँ छन् कोही त्यहाँ छन्, अब यहीँ हाले पनि हुन्छ।
ल
फेरि भिक्षा दिइसकेपछि यिनको वेद अध्ययन हुन्छ, त्यहाँबाट हाल्नु।
भिक्षाम दे, भिक्षाम दे, भिक्षाम दे, भिक्षाम दे।
मैले पनि दिने होला त।
अझ भिक्षा माग्दै घुम्दै गर, 3-4 फेरा घुम,
माग्दैन लाग्छ नै।
तिमीहरू घुम्दै गर, भिक्षा
भिक्षा
घुम्दै रहेछ त्यहाँनिर भिक्षाम दिए भन्नु।
माग्दै गर,
आवाज निकाल्नु पऱ्यो।
भिक्षा माग्दै रह।
भिक्षान्दै।
भिक्षा
आगे बढाओ, आगे बढाओ।
भिक्षा
कतिपटक भयो?
ए।
7 फेरा घुम, 7 फेरा घुमिसकेपछि अझ वेद अध्ययन गर्नु पर्यो।
अब एक 5 वर्ष होला घुम्ने।
पुगेन भिक्षा।
नै।
अब लास्टमा मसँग माग्नुपर्छ, किताब दिन्छु म। त्यो तपाईँ अरूको सबैको ओम देवीर्द्वारा इन्द्रं सङ्गदेवी कृन्मन्नपर्भ्यः पृथिव्यो स्वाहा नक्षत्रेभ्यो स्वाहा मेघेभ्यो स्वाहा।
गुरुसँग गुरुसँग।
गराउने अन्न देवता स्वरूप हुन्, तपाईँ देवता स्वरूप हुन्छ। अब हामी अन्न देवताको मान मर्यादा गरेर खानेछौँ। पहिलेका जसरी खाए पनि यताउति खेर नफालेर जति खाने हो त्यति, बरु 3-4 चोटि मागेर पनि खेर एक सिता पनि फाल्ने छैनौँ। योभन्दा पहिले हामी बालक थियौँ, अब हामी विद्वान भयौँ, जान्ने भयौँ सबै।
अब बाहिर
अब हामी बोक्रा छुट्याएर गाईलाई भोजन छुट्याएर मात्रै खाना खानेछौँ। आमा बुवा मान्नेजन, बुवा बाजेहरू हजुरबुवा सबै मान्नेजन जति छन् उहाँहरूलाई खुवाएर पछि खानेछौँ, पहिले खाने छैनौँ। अन्न देवताको सदैव हामी मान गर्नेछौँ, कहिले पनि अपमान हुने छैनौँ। अतिथिहरूलाई खुवाएर खानेछौँ, सबैले खाइसकेपछि हामी खानेछौँ। मन्त्र मनमा नै सम्झाउने, पढ्ने त्यो गायत्री कहिले सुनाएर पढ्ने, सुनाएर पढ्ने होइन, मनमै पढ्ने हो, मनमा नै पढ।
मनमा सम्झिने अनि त्यो रात अरूलाई सुनाउने होइन।
त कट गरेर हुन्छ अहिले त्यो।
खाओ खाओ खाओ।
अब खाने, अब 5 गाँस खाऊ, 5 अथवा 7 गाँस।
पाँच गाँस, पाँच गाँस।
गुरु महाराज तीर्थयात्रामै छन्, उहीँ वेद अध्ययन भयो, उहीँ भोजन भयो, तीर्थयात्रामा छ, उतै छन्, फर्केका छैनन्। अब फर्काउने कुरा आउँछ अब पछि। अब त्यो अन्न भनेका त देवता हुन्, अब त्यसले नै अन्नमय कोष विकास भएर मान्छेको प्राण दिने अन्न हो। अन्न र जल, अब जल पनि देवता हुन्, गङ्गा माता भनेर हामी गङ्गाजीको पूजा गर्ने, प्रार्थना गर्ने।
पूजा गर्ने
अब जल नभए पनि सबै प्राणी मरिहाल्छन्, अब अन्न नभए पनि मरिहाल्छन्।
मरिहाल्यो
त्यसैले यी देवता हुन्, यिनको अपमान गर्नु नै पाप हो, अपमान गर्नु हुँदैन।
नचाहिने अपमान।
कसले अरूले पनि जसले पनि हामीले थाहा पाए जति बरु 3-4 चोटि हाल्ने, कुनै ठाउँमा आफै हाल्नु पऱ्यो भने पनि धेरै खाना नहाल्ने, सकिने जति, तर हालिसके सिद्ध्याइहाल्नु पर्छ। अब आफूले यदि खाना बढी हालियो भने काहीँ मेसमा भोज गर्न जाँदाखेरि पनि बढी हालियो भने पुरा सिद्ध्याएर आउने, आइहाल्छ। अब फेरि झोली हालेर अब अगाडि पूर्व दिशातिर अझ फेरि आफ्नो बाटो लाग्नु। अब भोजन पानी भयो, बेदर्दै भयो, सबै भयो।
लाग्यो त।
ल अब
पूर्व दिशातिर अब भिक्षा भइसक्यो अगाडि।
ग्यालेरीबाट
ग्यालरीबाट पर अगाडि आँगनसम्म जा।
क्यामेरा उठ्नु पर्ने त होला।
त्यो फर्काउन आउँछ, फर्काउन आउँछ, त्यो फर्काएपछि अब त्यो
फर्काउन आमा जान्छ
जाऊ जाऊ, त्यहाँबाट भाग जङ्गल जाऊ। जङ्गलको दिएर फर्कायो भने फर्काउनु, नत्र भाग्नु वहीँबाट।
ल गाइस, यता त होला। साइड लाग्नु है, साइड।
होइन, अब होइन।
फर्किँदैन, फर्किँदैन। गाइस, यहाँ मलाई गाह्रो भइसक्यो यहाँ।
नफर्किने।
गेटमा लागिहालौँ कि? के भन्छ नि यार? अब यहाँ हाम्रो गाइज के भन्छ, दुईजनालाई यहाँ फर्काउनु पर्ने। आफै गइदिने कि?
जे जे चाहिन्छ त्यतै चिज दिने।
उताबाट फर्किने अब।
अगाडि अगाडि।
गाइज, यहाँ एकदम यहाँ मलाई पनि साह्रो भइसक्यो। फाइनल्ली फर्किसक्यो है।
पाँच जति सकेन भने अरू जे भने पनि अब लट्ठी सट्ठी अन्त लिएर खडा हुनु पऱ्यो अब आफ्नो त्यो। लौ, गुरु महाराज तीर्थ व्रत गरेर शास्त्र अध्ययन गरेर सबै गरेर आउनुभयो। बाटोमा जङ्गलमा बाघ भालु जति सकियो सकियो, जे पनि पाँच जति मात्रै सकेन, बाघ भालु जति सकियो। वनमा अरू कुनै जनावर डरलाग्दा जनावरहरू भेटियो होला नि, तिनी जति सकियो, 100 जति सकियो, सकियो।
सब सकियो।
पाँच जति सकियो, सकियो। ल भएपछि अब मलाई के ल्याएको छ भने त्यो किताब ल, तीर्थबाट मलाई के ल्याएको छ त्यो दिने। कपडा फेरेर अन्त फेरि नयाँ कपडा लगायो। अब सबै जोगीबाट दुनियाँ भएर आइसक्यो। अब कपडा
त्यहाँ पनि घुसिहाल्यो त। क्यामेराम्यानलाई स्पेसल हुन्छ है यहाँ। Finally guys.
स्वाहा नदी पदाति देवेभ्यो स्वाहा इन्द्रादि पालेभ्यो स्वाहा। सुपर्णा पुनरापत बस्ने पूर्ण
अरू इष्टमित्र हेर।
मेरा नातिको व्रतिबन्धको प्रसाद हे पूजा देवता, हे सम्पूर्ण देवदेवता, हे मस्टा उन्नाली, हे यहाँका चाहिँ के अरे बागेश्वरी देवता, यिनको कल्याण होस्, यिनको भलो होस्, पढालेखी हुन्, बुद्धिमानी हुन्, सब इष्टमित्र गुरुदेवता पिता माता सबको चाहिँ सेवा गर्ने हुन्।
यस्तै हातमा छुवाई मात्रै दिने होइन?
त्यहाँनिर छ
ल भयो।
दुईचोटि लाउनु।
हेलो।
खै त ढोका।
मलाई म्यासेज गरिदिनु त, अवनिसले सोधिरहेको थियो।
मैले दिने हो।
चैतदेखि यतातिर उसको जुन ठुलो पैसा आएको छ नि, त्यो खुद्रा खाते त्यो फन पार्कबाट
यो राख्नु, राम्रोसँग हराउला, राम्रोसँग राख्नु।
25 लाख 21,000। अब उसको कति हालेपछि क्लियर हुन्छ त्यो? 77 78को अडिट रिपोर्ट हो, न्यायालयमा मगाइदिन्छ कि न्यायालय।
मन्त्र पढ्न लाउनुपर्छ
चुनावमा विजय होस्।
भन्ने मन्त्र पढ्दै
हामीले दिनुपर्छ।
मैले दिने हो।
दिने होइन, उताबाट दिने हो।
भाउजू र ऊ बहिनी र
अनि
ए उता वाइफी हो त अनि।
चलो यार।
मर्यादा क्रम अनुसार लगाम भनेको हजुर।
ए हस् हस्।
के अरे गाडी यो चाहिँ
छैन।
भाग्यमानी होस्, तेरो मनोकामना पुरा होस्। जेठो यो।
ए
यताबाट लाउने, जेठाबाट लाउने हो नि त।
मैले त यताबाट लगाएको।
छोटा खुलाउँदा आला त्यो रूपमा
भाग्यमानी सोचेको पुरा होस्।
कोट खराब हुन्छ नि त। अरे।
दाजु। फोहोर हुन्छ।
आज त झन् कस्तो देखिहाल्यो सिङ्गो। दुइटैले ढोक गर्ने रे के। के हो के साथीलाई पनि के दिनु पर्यो? कस्तो हो?
पछि नास्ता हुन्छ नि हाम्रो।
पनि असार गरेको। हजुर अच्छा। अब म लाउँछु टिका।
दिदी।
खै ढोक गरेको?
जबरजस्ती।
भन्नुपर्छ ल। वेटिङमा।
आउँदैन 500।